यस्तो भन्नाले सानोदेखि म यस्तै जस्तो छु जस्तो लाग्छ भयो, त्यस्तो के खतरा नभनौँ है भयो।
पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
हे देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर।
चौतारीको भर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु, साथै न्यानो नमस्ते अनि मगर ड्रेसमा भएकोले जेधो। आज चाहिँ हामी एकदमै फरक बसाइ अनि फरक भन्नाले पनि एउटै पोसाकमा होइन, सबैजना मगर पोसाकमा सजिएका छौँ। पक्कै पनि हामीले तपाईँलाई अस्ति नै पनि ट्रेलर रिलिज गऱ्यौँ, त्यसपछि एउटा एपिसोड चाहिँ आउट गरेका थियौँ र कारणवश यो कार्यक्रमलाई निरन्तरता दिन सकिएको थिएन। आज फेरि त्यही बसाइका लागि आइपुगेका छौँ। पहिलेका कार्यक्रम जस्तै आजको यो कार्यक्रमलाई पनि तपाईँहरूले एकदमै रुचाइदिनु हुनेछ भन्ने कुरामा एकदमै विश्वस्त रहेको छु। आज मसँग हुनुहुन्छ एकदमै चर्चित गायिका, लोकदोहोरी क्षेत्रमा आफूलाई एकदमै रमाउँदै जमाउँदै जानुभएकी र राम्रो ख्याति कमाउन सफल जालु गुरुङजी हुनुहुन्छ, जालुमाया गुरुङजी। त्यसै गरी हामीले केही समय अगाडि तपाईँलाई त्यसरी नै परिचय गराउँदा सजिलो हुन्छ होला, इट्टाभट्टामा कार्यरत एकजना रोल्पाका चेला, कुशल मजदुर अनि त्यसपछि कुशल गायक, एकदमै कमेडियन पनि खिम घर्ती मगरजी हुनुहुन्छ।
नमस्कार, नमस्कार।
यहाँहरू दुवैजनालाई हाम्रो तिनवटै च्यानलमा स्वागत छ।
धन्यवाद। जालुमाया गुरुङको तर्फबाट नमस्कार। हेरिदिनु होला हाम्रो दोहोरीलाई, माया गरिदिनु होला।
एकदमै।
हजुर नमस्कार, नमस्कार। म पनि के भन्न चाहन्छु, पहिले भनिसक्नुभयो है, दुःख नमान्नु होला भन्ने रे के।
हजुर, के भन्नुहुन्छ तपाईँ आज हाम्रो दर्शकहरूलाई? तपाईँलाई फेरि पनि स्वागत छ।
हजुर, पहिला चाहिँ फर्स्टचोटि दोहोरी गाउन गइरहेको छु।
हजुर हजुर,
राम्रोसँग साथी हेरेर साथ दिनु होला, अलिअलि के भएछ भने दुःख नमान्नु होला है।
ओके, ठिकै छ। हाम्रो दर्शकले पक्कै पनि तपाईँलाई सिक्दै हुनुहुन्छ होइन, त्यसैले तपाईँलाई एकदमै बुझेर सुनिदिनु हुनेछ, मिलाएर बुझिदिनुहुन्छ तपाईँका टुक्काहरूलाई होइन।
हजुर।
आज चाहिँ हामी दोहोरी पनि गर्दैछौँ, यो एकछिनमा गर्नेछौँ। थोरै मैले जालुमायाजीलाई सोध्न चाहेँ, कस्तो बहिरहेछ यहाँको म्युजिक यात्रा, कसरी लिइरहनु भएको छ, अहिले केमा व्यस्त हुनुहुन्छ?
यस्तै हो गीत सङ्गीतमा अब गाउँ छोडेर राजधानीतिर आइया छ कलाकार बन्नको लागि।
हजुर हजुर।
दोहोरी कम्पिटिसनहरूमा गीत गाउन जाने, मेला महोत्सवहरूमा गाउन जाने, त्यस्तै गरी बित्दैछ अब।
सो एउटा रोल्पाको चेलीलाई चाहिँ काठमाडौँमा आएर सङ्गीत को क्षेत्रमा रमाउन जमाउन अनि यहाँमा चाहिँ आफ्नो करियर खोज्न कतिको अप्ठ्यारो रहेछ, अप्ठ्यारो सजिलो के रहेछ?
एकदमै गाह्रो छ, किनभने सुरु सुरुमा धेरै गाह्रो छ होइन।
हजुर
सुरुमा हामीहरू काठमाडौँमा आउँदाखेरिमा धेरै दुःख पनि पाइयो, आफ्नो आफन्तहरू कोही पनि हुनुहुन्थेन।
हजुर, एकदमै
अनि काठमाडौँमा आएर पहिलो कुरा कोठा नपाइने, दोस्रो कुरा जागिर नपाइने, भने जस्तो नहुने होइन।
एकदमै
अब आफू त्यति पपुलर गाउन पनि नसक्ने त्यति बेलाको जमानामा।
एकदमै एकदमै,
अनि गीत त मैले सानैदेखि गाउँथेँ के, सानैदेखि गाउँथेँ।
हजुर हजुर,
स्कुलमा पनि मैले अरू साथीहरूले हाजिर जवाफ गर्दाखेरि मैले लोकगीतहरू नै गाउने, प्रायः त्यस्तो गाउने गर्थेँ। तर काठमाडौँमा आउँदाखेरिमा यो धेरै कलाकारहरूको जमघटमा चाहिँ अलिकता गाह्रै हुँदो रहेछ हुन त, तर जे सङ्घर्ष अझै जारी नै छ तैपनि।
एकदमै एकदमै मिठोसँग तपाईँले मेरो क्वेसनको जवाफ दिनुभयो होइन। पक्कै पनि अहिले चाहिँ पहिलेको त्यो समय र अहिले तपाईँको म्युजिक यात्रा स्टार्ट गरेको कति जति भयो होला?
यो गीत सङ्गीतमा के भन्छ अरे, गीत सङ्गीतमा पेसागत रूपले लागि परेको 5-7 वर्ष जति भयो,
हजुर,
लगभग अहिले 5-7 वर्ष जति भयो होला।
भनेपछि यो यात्रासम्ममा चाहिँ अहिले छरछिमेक एउटा हाम्रोतिर चाहिँ विशेष गरी पश्चिमतिर चाहिँ के हुन्छ भने छोरी चाहिँ कलाकार भएपछि छोरी बिग्रिने अनि ड्राइभर खलासी चाहिँ छोरा बिग्रिने भन्ने एउटा उखान गर्नुहुन्छ नि, यो कुरालाई चाहिँ छरछिमेक अनि समाजले चाहिँ कसरी लिएको जस्तो लिनुहुन्छ अहिले आफूलाई?
त्यो चाहिँ हुन त हो होइन, तर पनि हाम्रो म जन्मेको गुरुङ गाउँमा नै हो, रोल्पाको गुरुङ गाउँमा हो।
हजुर
अनि त्यो गुरुङको बस्तीहरूमा हुर्केको भएर पनि मलाई खासै त्यति अप्ठ्यारो चाहिँ भएन।
एकदमै।
किनभने हाम्रो जनजातिहरूमा गुरुङ मगर समुदायहरूमा रोधी भन्दा पनि अब रोधी त हाम्रो बाबुबाजेको पालामा थियो अरे, हाम्रो पालामा चाहिँ त्यस्तो त थिएन।
रोधी जाने होइन?
तर पनि गीत सङ्गीतहरूमा गाउन चाहिँ अलिकता हाम्रो यो जातभित्रमा चाहिँ अलिक खुल्ला खुल्ला नै छ।
एकदमै।
त्यही भएर नि खासै त्यति समस्या चाहिँ भएन।
अहिले तपाईँको केही हदसम्म त अलिकति सक्सेस पनि हुनुहुन्छ पहिलेको तुलनामा होइन? अझै मेला महोत्सवमा लोकदोहोरीमा विशेष गरी तपाईँको अझ के भन्छ यसलाई दोहोरी गाउनको लागि चाहिँ एकदमै पोख्त हुनुहुन्छ होइन? यो कुराहरूलाई चाहिँ घरबाट चाहिँ कतिको सपोर्ट छ, परिवारबाट चाहिँ?
राम्रो सपोर्ट छ, जे होस् अब गर्ने सपोर्ट चाहिँ अब राम्रै छ, ठिकै छ। अब त्यति पोख्त भन्नाले मभन्दा पनि अझ धेरै अग्रज पोख्तहरू त हुनुहुन्छ नै।
एकदमै, डेफिनेटली।
त्यसको लागि धेरै अझै सशक्त पोख्त भनिदिनु भयो, त्यसको लागि राम्री मान्छे हाम्री मान्छेलाई धेरै धेरै धन्यवाद।
Okay, you most welcome. अनि हाम्रो खिमजी कस्तो चलिरहेछ अहिले? तपाईँ त एकदम इन्टरभ्यूहरूमा व्यस्त हुनुहुन्छ होइन? के भइरहेछ, कामहरू कसरी लिइरहनु भएको छ, के गर्दै हुनुहुन्छ अहिले? एकदमै स्माइलै काफी के उहाँको त।
यस्ताबाट कति राम्रो मान्छे, यो रोल्पाली हाँसो हो कि?
हजुर,
एकदमै। के गर्दै हुनुहुन्छ आजभोलि भन्नुहोस् त?
रोल्पाली हाँसो हो यो है।
के गर्ने, कहिले यता कहिले उता गर्दैछु, त्यस्तै भन्नुपर्छ।
हजुर हजुर हजुर।
अरू
दिनहरू कसरी चलिरहेछन् अहिले, कसरी बिताइरहनु भएको छ?
कहिले रोएर कहिले हाँसेर भन्ने नमिल्ने होइन, ठिकै यस्तै बिताइरहेको छु। एकदमै चलिरहेको छ यस, अब गरिरहेको छु मैले पनि अलिअलि।
ओके, ठिकै छ। अनि कस्तो लागिरहेछ आज गायिकाज्यूसँग तपाईँ दोहोरी खेल्दै हुनुहुन्छ होइन?
गरिदिन्छु।
सम्भवतः यो तपाईँको पहिलोचोटि हो।
हजुर,
कतिको उत्सुकता हुन्छ नि, मतलब कतिको चाहिँ रहर खुसी कतिको हुनुहुन्छ?
मलाई धेरै रमाएको छु कि एकदम मनबाट, ओहो हो यस्तो
ओहो हो।
रमासु एकदम है।
है, यस्तो मन परेको छ मलाई, के गर्ने, उहाँ आइदिनु भयो बिमार भएर पनि एकदम राम्रो छ, यो धेरै खुसी छ मलाई।
तपाईँलाई सपोर्ट गर्नको लागि विशेष गरी आउनु भएको
हजुर हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई, दुःख नमान्नु होला है भन्ने रे।
दुःखमा।
मान्दैन मान्दैन,
अनि सुन्नु न, तपाईँको एउटा चाहिँ मलाई रमाइलो कुरा चाहिँ के सोध्नु मलाई भने, तपाईँको बाल्यकालमा जतिखेर तपाईँ गीत सङ्गीत गाउनुहुन्थ्यो नि, त्यतिखेर चाहिँ अलि केही बदमासीहरू पनि हुन्छन् नि बच्चा बेलामा, मतलब अलि टिनेजमा के घरतिर राति नाच हेर्न गएको बेलामा केही चोर्ने अथवा कसैलाई जिस्काउने त्यस्तो गरिन्थ्यो कि गरिन्थेन?
मान्दैन मान्दैन। हजुर हजुर हजुर। यस्तो भन्नाले सानोदेखि म यस्तिर जस्तो छु जस्तो लाग्छ भयो, त्यस्तो के खतरा नभनौँ है भयो।
हो, भन्नुहोस् न ल, आज सुनाइदिनुहोस् न दर्शकलाई, एकछिन रमाइलो पनि गरौँ न त।
भनिदिनु केही हुँदैन भनिदिनु। भन्नुपर्छ।
छ त्यस्तो केही कसैलाई जिस्काएको अथवा कोही साथीलाई चाहिँ राति नाच हेर्न गएको बेलामा चाहिँ कसैले कसैलाई भगाएर लिएको तपाईँको साथी सर्कलमा त्यस्तो केही छ?
मेरोमा त्यस्तो खास छैन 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 भयो अहिले चाहिँ साँच्चै छैन,
होली खेल्नु भयो कि बच्चा छँदा?
छैन त्यस्तो?
त्यस्तो केही छैन यसमा।
हो, आज कति सोझो तरिकाले बोलिरहनु भएको क्या तपाईँ?
उल्टा उल्टा बोल्यो भने फेरि भोलि अर्कै भन्छन्, बोल्न जान्दिनँ भन्छन्।
त्यस्तो होइन नि त, तपाईँले त रमाइलो गराइरहनु भएको हो नि त, यो कुरालाई त बुझ्नुहुन्छ दर्शकहरूले।
हजुर हजुर, त्यो पनि हो हुन त।
हो ल, खिमजीले चाहिँ अस्ति मलाई तपाईँले पनि गीत गाउनु पर्यो भन्नुभएको थियो, म तपाईँ जति गाउन सक्ने त छैन, तर तपाईँको लागि भनेर एक टुक्का चाहिँ गाइदिन्छु है त।
अनि ल हस् हस् हस्, गाइदिनु न।
आँखा झिमी झिमी कति राम्रो तिमी, भन्छौ जो बान्दिनी निधारैमा लेखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी।
हे गुन्ने चोली पटुकी कसेका, यताउति तरुनी बसेका, चौतारीको बर चौतारीको बर, मै पलुलाई भर, माया पर पर के रमाइलो छोरा,
चौतारीको बर
मै पलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे बिचैमा छन् मगरको छोरो, चिम्न गरी हेर्दैछौँ एकोहोरो,
चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, मगरको छोरो चिम्न गरी हेर्दैछौँ एकोहोरो, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे तिम्रो मन एटै पो लिउ क्या हो, हेर्नलाई फोटो पो दिउँ क्या हो, चौतारीको बर चौतारीको बर, मै पलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मन परेसी भन्छु म कान्छु नि, एउटा सेल्फी खिचेर लान्छु नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। भन्छु म कान्छु नि, एउटा सेल्फी खिचेर लान्छु नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। आइफोन हो कि यो?
हे त्यसो भए मेरै नै भइजाउ न, सक्छौ भने मलाई लैजाउ न। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे खुसी हुन्थे म खिमलाई पाएर, पाल्छु बरु मैले गीत गाएर। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। मैले खिम पाएर पाल्छु बरु म गीतै गाएर। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे माया भन्ने सबै थोक पुर्याउँछु, दिनमा हेर 20,000 उडाउँछु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
20,000। हे बाँचेकी छु सङ्गीतको खेतीमा, केमा फाल्छौ रौसीकी केटीमा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। सङ्गीतको खेतीमा केमा फाल्छौ
रौसीकी केटीमा।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे लठै भए गुरुङको छोरीमा, फाल्छु हेर बार र डोरीमा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिम्रो बानी सुधार्दै जान्छु नि, दोरी गाउन सँगसँगै लान्छु नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। सुधार्दै लान्छु नि, दोरी गाउन सँगसँगै लान्छु नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे स्वागत गर्छु पिरती लाउनेलाई, कति दिन्छन् रोडीमा गाउनेलाई। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे गीत सङ्गीतलाई फाल्ने छौ बजार, भाइरल भाछौ पाउँछौ 20,000। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। फाल्ने छौ बजार, भाइरल भाछौ पाउँछौ 20,000। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे सकेपछि उनीलाई छुटाउने, 20,000ले के खाने के बचाउने। चौतारीलाई बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे चोखो माया नभने चिन्दिन, थालमा टिप्स पर्छ नि दिन्दिन। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। नभने चिन्दिन, थालमा टिप्स पर्छ नि दिन्दिन। चौतारीको बर, लुलाई भर छैन पर पर मलाई माया गर। हे भन्छौ भने खिमकोलाई मरौला, एउटा एल्बम सँगसँगै गरौला।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
खिमकोलाई मरौला, एउटा एल्बम सँगसँगै गरौला।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ओके, एकदमै मिठो स्वरमा गीत गाउनुभयो। मैले पनि जानी नजानी तपाईँहरूलाई गाउन सहयोग गरेँ। सो कस्तो लाग्छ दर्शकहरूले कमेन्ट गर्नुहुनेछ। अन्त्यमा समग्रमा हाम्रो जालुजीलाई चाहिँ कस्तो लाग्यो आजको बसाइ अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लाग्यो तपाईँहरूसँग यसरी बसेर गीत गाउन पाउँदा है। अनि अझ खुसीको कुरा यो भर्खरै हाम्रो गाउँठाउँको भाइ एकदमै युट्युबमा सबैको मनमा छाउनु भएको, भर्खरै भाइरल हुनुभएको भाइसँग यसरी गाउन पाउँदा एकदमै खुसी छु।
हजुर। एकदमै
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गीत सङ्गीतहरूलाई माया गरिदिनु होला। जालुमाया गुरुङ भनेर जो जसले देश विदेश जतिले पनि मेरो दोहोरीहरूलाई मन पराइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै मेरो भगवान रूपी आदरणीय दर्शकहरूमा पनि सबैजनालाई नमस्कार भन्न चाहन्छु।
र खिमजीको प्रस्तुतिलाई लिएर अनि हाम्रो दर्शकहरूलाई के भन्न मन छ?
यो हाम्रो भाइसँग गाएको भिडियोलाई हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। हजुरको सल्लाह सुझावले अझ हामीले अझै पोख्त बन्नेछौँ।
एकदमै।
त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, जालुजीलाई आफ्नो महत्त्वपूर्ण समय, त्यही पनि बिरामी हुनुको बावजुद पनि आज आफ्नो रोल्पाको भाइलाई यसरी सहयोग गरिदिन आइदिनु भयो, सपोर्ट गरिदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँको साङ्गीतिक यात्रा शुभ रहोस्, एकदमै सफल हुनुहोला, अझ धेरै दर्शकहरूको माया पाउनुहोला, धेरै पैसा कमाउनुहोला गायन क्षेत्रमै लागेर। तपाईँलाई मेरो यो शुभकामना हाम्रो सम्पूर्ण टिमको तर्फबाट शुभकामना दिन चाहे। र
हे देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे नजाऊ भनम चुलो नै बल्दैन, जाऊ भनम त यति मन जल्दैन कपालो कोरेर, नजाऊ न मायाले एक्लै छोडेर, चुलो नै बल्दैन जाऊ